नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल निर्माणका लागि नयाँ भिजन र सोचका साथ योजना बनाएर ल्याउन निर्देशन दिनुभएको छ। सिंहदरबारमा सोमबार साँझ बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 42औं बैठकमा प्रधानमन्त्री ओलीले जनतालाई केन्द्रबिन्दुमा राखेर विकासका योजनाहरू बनाउन मन्त्री एवं सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। संवैधानिक निकायहरू समेत विकास निर्माणको बाधक बन्न नहुने भन्दै विकासका अवरोध हटाउन संविधान संशोधनदेखि आवश्यक कानुन निर्माणका लागि पनि सरकार तयार रहेको प्रधानमन्त्री ओलीले बताउनु भएको हो। 33.5 किलो सुनकाण्डको अनुसन्धान पूर्वाग्रहीपूर्ण भएको अभिव्यक्ति सार्वजनिक भएपछि गृह मन्त्रालयले आपत्ति जनाएको छ। सोमबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै अनुसन्धानका विषयमा भ्रम नफैलाउन आग्रह गरेको हो। आइतबार 3 जना पूर्व उच्च प्रहरी अधिकृत एआइजी राजेन्द्र सिंह भण्डारी, डीआइजी द्वय हेमन्त मल्ल र रमेश खरेलले सनम साक्यको हत्यापछि अनुसन्धानमा खटिएका एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई फसाइएको दावी गर्दै छुट्टै आयोग गठन गरेर छानबिन हुनुपर्ने माग गरेका थिए। गृहले अदालतमा विचाराधीन रहेको संवेदनशील विषयमा भ्रामक र तथ्यहीन धारणा व्यक्त नगर्न समेत आग्रह गरेको छ। मान्छेलाई प्रकृतिसँग नजिक पार भन्ने नाराका साथ विश्व वातावरण दिवस मंगलबार देशभरि मनाइँदैछ। दिवसका अवसरमा सरकार तथा वातावरणका क्षेत्रमा काम गर्दै आएका सङ्घ संस्थाले विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दैछन्। सरकारले विश्व वातावरण दिवसका अवसरमा मंगलबार नेपाल स्वच्छ वातावरण महाअभियान सम्बन्धी एक वर्षीय कार्यक्रम घोषणा गर्दैछ। ग्वाटेमालामा एक शताब्दी यताकै शक्तिशाली ज्वालामुखी विस्फोटनमा कम्तीमा 65 जनाले ज्यान गुमाइसकेका छन्। अमेरिकी देशको विपद सम्बन्धी निकायले उद्धारकर्ताहरूले फोएगो ज्वालामुखी भन्दा तल रहेको भिरालो क्षेत्रमा थप शवहरू फेला परेको र दर्जनौं मानिसहरू हराइरहेको उल्लेख गरेका छन्। तीव्र वेगमा बगेका तातो खरानी र लाभाबाट जोगाउने क्रममा 4000 भन्दा बढी मानिसहरूलाई ग्वाटेमाला सिटीभन्दा 35 किलोमिटर पर रहेको उक्त क्षेत्रबाट उद्धार गरिएको छ। राष्ट्रपति जिमी मोरासेलले 3 दिने राष्ट्रिय शोकको घोषणा गरेका छन्। रुसमा जुन 14बाट सुरु हुने विश्वकप नजिकिँदै गर्दा विश्वकपमा छनौट हुन नसकेका टोली भने मैत्रीपूर्ण खेलमा व्यस्त छन्। यसै क्रममा सोमबार भएको मैत्रीपूर्ण खेलमा इटली र नेदरल्यान्ड्सले बराबरी खेलेका छन्। आलियान्ज रङ्गशालामा भएको खेलको पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेनन्। दोस्रो हाफको 67औं मिनेटमा सिमोने जाजाले गोल गर्दै इटालीलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि इटाली 10 खेलाडीमा सीमित भयो। डेमिनिको क्रिस्टिचोले पछाडिबाट रायन बाबेबलाई लडाएपछि रेफ्रीले क्रिस्टिचोलाई रातो कार्ड देखाएका थिए।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।